नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। हजुरहरूलाई मैले योभन्दा पहिलाको भिडियोमा यो बुट्टा बनाउन सिकाएको थिएँ। आज यो बुट्टा बनाउन सिकाउन लागेको छु। हजुरहरूलाई मैले बुनेको यदि डिजाइन मनपर्छ भने मेरो युट्युब च्यानल टिना लामिछाने बुनाई च्यानललाई सब्सक्राइब गरिदिनु होला। र म चाहिँ प्रायः आफूले बुनेको डिजाइन जुन बुन्छु मैले त्यही सिकाउँदै आएको छु। हजुरहरूलाई मैले योको भाग चाहिँ आज सिकाउने छु है, हेर्दै जानु होला, एकदम सजिलो छ। यो चाहिँ 16 घरको बुट्टा हो, एकदम सजिलो छ। कपाल बाटेको डिजाइन, कपाल बाटेको जस्तो देखिन्छ, हेर्नु एकदम राम्रो। म यसलाई चाहिँ 16 घरको बुट्टा हो, म घर लाएर हजुरहरूलाई सिकाउने छु ल, हेर्दै जानु होला। अलिक यो 16 घरको बुट्टा हो र म 18 घर राख्छु, राख्न चाहिँ हेर्नु होला। घर कसरी हाल्नुहुन्छ यसरी नै हाल्नुहुन्छ होला सबैजनाले। 18 घर भयो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, 18 घर भयो, 18 घर भयो। अब यसलाई चाहिँ यस्तो गरेर चाहिँ जुन मैले यहीबाटै बोर्डर नबुनिकन सिकाउने छु है, यो बुट्टा सिकाउने हो। एक घर थुत्छु र यसरी अगाडि धागो लिएर दुई घर बुन्ने, यो यस यहाँ दुई घर छ र यहाँ अरू 12 घरलाई चाहिँ यसरी पछाडि धागो लिएर यसरी बुनिदिन्छु। यसरी बुनिदिन्छु। यसरी म अलिक ग्याप भयो, भिडियो अघि पहिले हाल्थेँ, अलिक बिचमा आफूले समस्या हुनाले गर्दा ग्याप भयो। अब 12 घर बुनेपछि अब अगाडि धागो ल्याउने, यो दुई घरलाई यसरी बुनिदिने, अनि यो छेउको जस्तो यो घरलाई चाहिँ यसरी धागोले यसरी बुनिदिने। अनि यसरी बुनिसकेपछि सरी अब यसलाई फेरि एक घर यसरी ल्याउने, अनि दुई घरलाई पछाडि धागो लिएर बुनिदिने। दुई घर चाहिँ यहाँ बिचमा छ, यसमा यस्तो हुन्छ, दुई घर चाहिँ हेर्न सक्नुहुन्छ। दुई घर यसरी बुनिदिने, दुई घर यसरी बुनिदिइसकेपछि 12 घरलाई आफूपट्टि धागो लिएर बुनिदिने। यो डबल सिङ्गल जस्तोमा बुन्दा पनि हुन्छ। मैले चाहिँ हजुरहरूलाई सिकाउनलाई सिङ्गल घरमा बुनेँ। दुई घरलाई चाहिँ अहिलेको जस्तो पछाडि धागो लिएर बुनिदिने। अनि यसरी खास चाहिँ यो 16 घरको बुट्टा हो। हजुरहरूलाई चाहिँ यो सिक्नलाई सजिलो हुन्छ भनेर एक घर थुतेर मैले यसरी गरेको छु। यो दुई घरलाई यसरी बुन्ने अनि 12 घरलाई यसै गरी बुन्दै जाने। 12 घर बुनेपछि यसलाई यसरी बुन्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ जस्तो छ त्यस्तै गरी बुन्छु है उल्टो साइडमा। मैले चाहिँ यो 4 काँटामा क्रस गर्छु, अनि त्यही भएर यो 4 काँटा भइसक्यो। यो मेरो बिचमा फोन आयो है। अब यसै गरिकन यसलाई अब क्रस गरेर देखाउँछु तपाईँहरूलाई। यो 4 काँटामा क्रस हुन्छ नि त, 4वटा काँटा बुनिसकेँ। अब 8 घरलाई क्रस गर्छु है। यो 4 घर छेउको त्यसै राखेर यो 4 घरलाई चाहिँ उतापट्टिको हातकोलाई यता ल्याउँछु र दाहिने साइडको देब्रेपट्टिको हातबाट तान्छु। अब यसरी बुन्छु, क्रस गरिसकेँ। अब यो 8 घरलाई पनि यसरी नै बुन्नेछु। हेर्न सक्नुहुन्छ, 8 घर यसरी बुने। अब 4 घर पनि यसरी नै बुन्नेछु। अनि अगाडि धागो लिएर यसलाई त यसै गरी नै बुन्ने हो। अब यो पछाडिको साइडलाई यसै गरी नै बुन्दै जाने।
एकदम सजिलो पनि हुन्छ र यो जुनसुकै बुट्टामा राख्दा पनि भयो, सिङ्गल, डबल, जेन्ट्स, लेडिज जुनमा राख्दा पनि राम्रो देखिन्छ। उल्टो साइड यसरी नै बुन्दैछु। अब यो सुल्टो साइड पनि म केही पनि नगरिकन जस्तो छ त्यस्तै गरिकन बुन्छु। यो 12 घर लगाएको चाहिँ यसै गरी बुन्छु। उल्टो साइड पनि म अब जस्तो छ त्यस्तै गरी बुन्नेछु। हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो पनि 4 काँटा भयो र अब यसलाई पनि म अब यो 4 घर बुनेर 4 घर 3 घर 4 घर बुनेर अब यो 8वटा घरलाई क्रस गर्छु। अघि यताको क्रस गरेँ, अब यतापट्टिकोलाई यसरी क्रस गर्नेछु है। हेर्दै जानु होला। यसरी यतापट्टि तानेर 4 4 काँटा बुन्दै क्रस गर्ने। तर लामो पनि बनाउँदा हुन्छ, 12 काँटा, 8 काँटा, र मलाई चाहिँ 6 काँटामा मलाई चाहिँ एकदम राम्रो लाग्ने 4वटा काँटा भयो भने सेम कपाल बाटेको जस्तै डिजाइन निक्लिने हुनाले गर्दा मैले चाहिँ 4वटा काँटामा 4 घर 4 काँटा बुनेर क्रस गर्छु। यसरी बोलीमा मिस्टेक हुन्छ। यहाँ देख्नुहुन्छ यसकै डिजाइन देख्ने गयो। अब फेरि यहाँ 4 काँटा बुनेपछि यहाँ पनि क्रस गर्नेछु। अब उल्टो साइड यसै गरी बुन्छु। अब यता 4 काँटा भइसक्यो। अब फेरि क्रस गर्ने टाइम आयो है। एक घर थोप्छु, यो दुई घरलाई चाहिँ सधैँ यसै गरी बुनिदिने हो, पछाडि धागो लाने। अब फेरि 8 घरलाई यसरी निकाल्ने, 4 घर यो हातबाट यता यसरी हेर्न सक्नुहुन्छ। यसै गरी क्रस गर्दै जाने, अलिक टाइट हुन्छ क्रस गरेको। यसै गरी बुन्दै जाने। अलिक टाइट भयो, बाहिरको हल्ला पनि आइरहेको छ मेरोमा। प्रायः भिडियो खिच्दा मेरो बाहिरको हल्ला आउँछ। यसरी नै अब यसै गरिकन हेर्न सक्नुहुन्छ है, यस्तो भइसक्यो। बोर्डर बिना कस्तो राम्रो भइसक्यो। यो साइडमा चाहिँ यस्तो हुन्छ है, दुई घर सधैँ यसरी हुन्छ। अब हजुरलाई म 4 काँटा बुनेर यो क्रस गरेर देखाएपछि हल्ला हुनाले गर्दा मैले 4 काँटा बुनेर देखाइसकेको छु यो पनि। अब यो पनि क्रस गरेर देखाउँछु हजुरहरूलाई। 4 घर बुनेपछि यो 8 घरलाई अहिलेको झैँ नै क्रस गर्दै जाने। यसरी क्रस अलिक क्रस गरेपछि अलिक बुन्न टाइट हुन्छ। यसरी हेर्न सक्नुहुन्छ कति राम्रो भयो। यो एकदम सजिलो पनि छ, छिटो पनि छ है। हजुरहरूलाई चाहिँ म सिङ्गलमा सिकाएको छु। हजुरहरूलाई कस्तो लाग्छ होइन, त्यस्तै मलाई सल्लाह सुझाव दिनुहोला र कमेन्टमा पनि हजुरहरूलाई यो बुट्टा कस्तो लाग्यो भनिदिनु होला। आजलाई चाहिँ मैले एउटा बुट्टाको डिजाइन, यही बुट्टाको डिजाइन मात्रै सिकाएँ हजुरहरूलाई। अहिले चाहिँ हजुरहरू बिचबाट बिदा माग्छु। हस्त, नमस्ते, बाई।